नमस्कार साथीहरू, मौद्रिक नीति सम्बन्धी यस भिडियोमा हजुरहरूलाई स्वागत छ। आज हामी नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा र यसमा गरिएको परिवर्तन र तिनले नेपाली सेयर बजारमा के कस्तो असर पार्छ त भन्ने विषयमा रहेर कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसपालिको अर्धवार्षिक समीक्षामा सेयर बजारलाई प्रत्यक्ष रूपमा असर पार्ने दुईवटा परिवर्तनहरू भएका छन् र जसमध्ये पहिलो रहेको छ प्रोभिजनिङ रिक्वायरमेन्ट, जस अन्तर्गत बैंक तथा वित्तीय संस्थाहरूले असल कर्जामा गर्दै आएको प्रोभिजनिङ जुन 1.1% थियो त्यसलाई चाहिँ 1%मा झारिएको छ। यसले गर्दा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको मुनाफा 5 अर्ब जतिले बढ्न जाने अनुमान गर्न सकिन्छ र यो बैंक तथा वित्तीय संस्थाहरूको लागि ठुलै राहत हो। र यस्तो यो जुन प्रोभिजनिङ रिक्वायरमेन्ट छ यो चाहिँ कोभिडको टाइममा 1%बाट 30% बढाएर 1.3% बनाइएको थियो र यसलाई चाहिँ ग्रेजुअल्ली क्रमिक रूपमा घटाएर 1.1%मा ल्याइएको थियो र यसलाई फेरि पुरानै 1%मा कायम गरिएको छ। यो चाहिँ एउटा कमर्सियल ब्याङ्कको लागि र ओभरअल मार्केटको लागि नै एउटा पोजिटिभ सेन्टिमेन्ट हुनसक्छ। र अर्को महत्त्वपूर्ण परिवर्तन भनेको चाहिँ लघुवित्तहरूको यो ब्याजदरमा नयाँ नियम लागू हुने भएको छ, जस अन्तर्गत जेठ 2082 सालदेखि लघुवित्तहरूले पनि कमर्सियल ब्याङ्कहरूले जसरी नै आफ्नो बेस रेटमा केही प्रिमियम थप गरेर कर्जाको ब्याजदर तोक्न सक्ने भएका छन्। र त्यसै गरी अहिलेको जुन करेन्ट सिनेरियो हेर्ने हो भने चाहिँ धेरै धेरै जसो लघुवित्तहरूको चाहिँ आफ्नो बेस रेट नै कतिको 14%, कसैको 15%, कसैको 17%, कसैको 19% पनि रहेको छ। जसले के देखाएछ भन्दाखेरि जुन राष्ट्र ब्याङ्कले चाहिँ लगाउन क्याप लगाइदियो, हेर्नुहोस् 15%को क्याप लगाइदियो कि तपाईँले चाहिँ 15%भन्दा बढी ब्याजदर चार्ज गर्न पाउनु हुँदैन कस्टमरसँगबाट भनेर। तर जुन लघुवित्तको आफ्नै कस्टिङ, कस्ट अफ फन्ड र कस्ट अफ अपरेसन मिलाएर नै बेस रेट जुन बनेको छ त्यो नै 15% छ भने त उनीहरूले त एउटा घाटाको व्यापार गर्न परिरहेको छ नि त अहिलेको सिनेरियोमा। र जुन यो अहिले जुन परिवर्तन भयो, यो परिवर्तनले चाहिँ लघुवित्तहरूलाई एउटा ल ठिक छ, एउटा दीर्घकालीन रूपमा चाहिँ उनीहरूको स्थायित्व र दीर्घकालीन रूपमा एउटा वृद्धि हुने बाटो चाहिँ खोलिदिएको छ। र यी दुई परिवर्तनले नेपाली सेयर बजारमा के कसरी प्रभाव पार्ला भन्ने पनि धेरैजनाको प्रश्न हुनसक्छ। र यसमा हेर्नुहोस्, जस्तो अब यो असल कर्जाको जुन प्रोभिजनिङ रिक्वायरमेन्टलाई घटाइएको छ, यसले चाहिँ ब्याङ्कहरूको मुनाफामा प्रत्यक्ष असर पर्छ भनेको अनुमान गर्न सकिन्छ। 5 अर्बको यसमा प्रोफिट बढ्ने हुन्छ र प्रोफिट बढ्ने बित्तिकै जुन डिस्ट्रिब्युटेबल प्रोफिट अथवा हजुरको लाभांश क्षमता जुन ब्याङ्कको छ त्यो बढ्न जान्छ र यो बढ्ने बित्तिकै चाहिँ ब्याङ्कहरूको सेयरमा तपाईँको आकर्षण बढ्ने र ब्याङ्कको सेयरको मूल्य पनि बढ्ने हुन्छ। र अहिलेको अवस्थामा चाहिँ लघुवित्तहरूको जुन एउटा एक्जिस्टेन्स नै डगमगाएको होइन, अथवा हजुरको चाहिँ यो स्थिरता नै डगमगाएको र यही अब घाटाको व्यापार गरेर कम्पनी कति दिन टिक्ने भन्ने जस्तो जुन एउटा मान्छेलाई चाहिँ लघुवित्तको एक्जिस्टेन्समा नै डाउट आइरहेको थियो, त्यसमा चाहिँ यो जुन राष्ट्र ब्याङ्कको एउटा यो सपोर्टिङ जुन स्टेप छ, जुनमा चाहिँ अब उनीहरूलाई के अरे ब्याजदर आफ्नो बेस रेट प्लस प्रिमियम गर्न पाउने जुन नियम दिएको छ, जुन लचकता यो मौद्रिक नीतिले दिएको छ, यसले चाहिँ लघुवित्तको जुन स्थिरतालाई चाहिँ अलिकति सपोर्ट गर्छ र वृद्धिलाई पनि केही ठाउँ दिएको छ। यसले गर्दा चाहिँ लघुवित्तको सेयरहरूमा पनि अलिकति आकर्षण बढ्ने र यसले चाहिँ त्यसको मूल्यलाई पनि केही असर पार्ने देखिन्छ। र ओभरअल सबै कुराले गर्दा चाहिँ नेपाली सेयर बजारमा एउटा राम्रो सेन्टिमेन्ट आउन सक्छ। तपाईँको विचारमा के लाग्छ तल कमेन्टमा जानकारी दिन नभुल्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।